नमस्कार। कहिल्यै सोच्नु भएको छ, हामी मध्ये कोही कोही किन सधैँ सही निर्णय लिन सक्छन् अनि कोही किन अल्मलिन्छन्? हो, यसको पछाडि एउटा अदृश्य शक्तिले काम गरेको हुन्छ, त्यो हो आत्मबोध। आज हामी यही आफूलाई भित्र र बाहिर दुवैतिरबाट चिन्ने कलाको गहिराईमा पुग्नेछौँ। तर आफूलाई चिन्नु भनेको के हो त? के यो आफ्नो बायोडाटामा लेख्ने बलियो र कमजोर पक्षहरूको एउटा लिस्ट मात्रै हो? पक्कै होइन। यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। आउनुहोस्, यसको वास्तविक अर्थ के रहेछ त्यो खोतलौं।
अनुसन्धानले भन्छ, आत्मबोध भनेको आफूलाई आफ्नै मूल्यमान्यताको ऐनामा हेर्नु हो। जस्तै मानिलियौं, हामी इमान्दारीलाई एकदमै महत्त्व दिन्छौं, तर काममा सानो झुट बोलियो भने मनमा जुन असजिलो महसुस हुन्छ नि, हो त्यही नै आत्मबोधको प्रक्रिया हो। यो आफैलाई सोध्ने प्रश्न हो, के मेरो काम मेरो विश्वाससँग साँच्चै मेल खान्छ?
आजको हाम्रो यात्रा आत्मबोधको परिचयबाट सुरु हुनेछ। त्यसपछि हामी यसका दुई महत्त्वपूर्ण पाटा, आन्तरिक र बाह्यलाई बुझ्नेछौँ अनि यी दुईको सन्तुलन किन यति शक्तिशाली छ र यो सिप कसरी विकास गर्न सकिन्छ भन्ने बारे पनि जान्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा स्वागत छ, आत्मबोधको परिचय। धेरैले के सोच्छन् भने आफूलाई चिन्नु भनेको एकान्तमा बसेर गम्भीर हुनु हो, तर यो त्योभन्दा फरक छ। यो त एउटा सक्रिय र जीवनभर चलिरहने प्रक्रिया हो।
आत्मबोधको एउटा गजबको पक्ष के छ भने यसले हामीलाई अरूको आँखाबाट आफूलाई हेर्न सिकाउँछ। जब हामी अरूले हामीलाई कसरी हेरिरहेका छन् भन्ने कुरा बुझ्न थाल्छौँ, तब हामी आफ्ना भावनाहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ र आफ्ना कामलाई हाम्रो मूल्य मान्यता अनुरूप ढाल्न पनि सक्छौँ।
अब आत्मबोधका दुई प्रकारमध्ये पहिलोमा जाउँ, जसलाई अनुसन्धानकर्ता टाशा युरिखले आन्तरिक आत्मबोध भनेकी छिन्। यो हाम्रो आफ्नै भित्री संसारको यात्रा हो। आन्तरिक आत्मबोध हाम्रो भित्री कम्पास जस्तै हो, जसले हामीलाई सही दिशा देखाइरहन्छ। यसले हाम्रो मूल्य, इच्छा र सपना के हो भनेर स्पष्ट पार्छ अनि साथसाथै यसले सोध्न लगाउँछ के मेरो सपना मेरो समाज र परिवेशमा उपयुक्त छ त? एकछिन सोच्नुहोस् त, जब हामीलाई जीवनमा साँच्चै के चाहिएको हो भन्ने थाहा हुन्छ, तब हरेक काम कति अर्थपूर्ण बन्छ होला। हो, यही हो बलियो आन्तरिक आत्मबोधको फाइदा। यसले काममा मात्र सन्तुष्टि दिँदैन, जीवनलाई नै खुसीले भरिदिन्छ।
भित्रको यात्रापछि अब बाहिर हेर्ने पालो। यदि आन्तरिक बोध हाम्रो कम्पास हो भने बाहिर आत्मबोध चाहिँ ऐना हो, जसमा हामी आफूलाई अरूको नजरबाट देख्छौँ।
बाह्य आत्मबोध भनेको सामाजिक ऐना जस्तै हो। यसले हामीलाई अरूले कसरी हेर्छन्, हाम्रो व्यवहारले उनीहरूमा कस्तो प्रभाव पार्छ भन्ने कुराको जानकारी दिन्छ। यो आफूलाई अरूको नजरबाट बुझ्ने एउटा प्रक्रिया हो।
जसले आफूलाई अरूको नजरबाट हेर्न सक्छ, उसले अरूको भावना पनि सजिलै बुझ्न सक्छ। हो, यही नै समानुभूति हो। यस्तो व्यक्तिले सहकर्मीको अपेक्षा बुझ्छ, सम्बन्ध बलियो बनाउँछ र अन्ततः एक प्रभावकारी नेता बन्छ। यी दुई बीचको भिन्नतालाई अझै प्रष्टसँग हेरौँ न त। आन्तरिक बोधले सोध्छ म को हुँ, जसले व्यक्तिगत स्पष्टता दिन्छ, अनि बाहिरीय बोधले सोध्छ अरूले मलाई कस्तो देख्छन्, जसले सम्बन्धहरू बलियो बनाउँछ। एउटाले भित्र हेर्छ, अर्कोले बाहिर।
तर के एउटा मात्र भए पुग्छ त? के भित्र मात्र हेर्ने वा बाहिर मात्र हेर्ने व्यक्ति सफल हुन सक्छ? सक्दैन। वास्तविक शक्ति त यी दुईको सन्तुलनमा लुकेको छ।
एउटा शक्तिशाली भनाइ छ, आत्मबोध बिनाको व्यक्ति कहिले असल नेता बन्न सक्दैन। यो एक वाक्यले नै नेतृत्वमा आत्मबोधको महत्व कति धेरै छ भनेर प्रष्ट पारिदिन्छ, होइन त?
जब भित्री कम्पास र बाहिरी ऐना एकसाथ काम गर्छन्, तब चमत्कार हुन्छ। व्यक्ति एक असल नेता बन्छ, उसका सम्बन्धहरू गहिरो र बलियो हुन्छन् र उसले यस्तो पेशा छनौट गर्छ जसले उसलाई साँच्चीकै सन्तुष्टि दिन्छ। त्यसो भए यो शक्तिशाली सिप कसरी सिक्ने त? खुशीको कुरा के हो भने यो सिक्न सकिन्छ। आउनुहोस्, आत्मसचेत बन्ने केही व्यावहारिक तरिकाहरू हेरौँ।
यसका तीनवटा सरल चरण छन्। पहिलो, आत्मचिन्तन। ध्यान गरेर होस् वा डायरी लेखेर आफूलाई समय दिनुहोस्। दोस्रो, पृष्ठपोषण। विश्वासिला साथीहरूलाई सोध्नुहोस्, मैले के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ। र तेस्रो, आत्ममूल्याङ्कन। आफ्ना कामको समीक्षा गरेर कमजोरीहरू सुधार्दै जानुहोस्।
आजको यो विश्लेषणलाई एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ।
हाम्रो भित्री कम्पास र बाहिरी ऐना बीचको सन्तुलन कस्तो छ? कुन पक्ष बलियो छ र कुनमा काम गर्न आवश्यक छ? यही प्रश्नमा विचार गर्नु नै आत्मबोधको यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।